र हामीले विशेष रूपमा बेरोजगारीलाई कम गर्नको लागि 2030 सम्ममा 8% भन्दा कममा ल्याउँछौँ भन्ने छ र 2035मा पुग्दाखेरि 5%मा झार्ने, अहिले जुन 20.1% रहेको गरिबीलाई हामी सन् 2035सम्म 5% झार्ने हाम्रो प्रयास रहनेछ। र गरिबी निवारणमा 15% भन्दा कम 2030मा र 2035मा 10%मा हामी झार्ने हाम्रो प्रयास गर्नेछ। र यो भित्र हामीले संविधान संशोधनको एउटा मूलभूत विषयभित्र हामीले सुशासनको हकलाई, जुन अहिले संविधानमा रहेको हक छ त्यो हकलाई हामीले सुशासनको हक भनेर नै अब संविधान संशोधन गर्दाखेरि यो हकलाई पनि स्थापित गर्ने हाम्रो चाहिँ प्रयास रहनेछ। र संसदको सङ्ख्या घटाउने कुरा अध्यक्षले अघि गरिसक्नु भएको छ, मन्त्रालयको कुरा पनि आइसकेको छ।
त्यो पढ्नुहोस् पढ्नुहोस् न।
र सुशासनको हकको बारेमा चाहिँ मैले यहाँलाई जानकारी गर्दा हामीले लेखेको यस्तो छ कि नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाबदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गरिनेछ। संसदको सङ्ख्या घटाउनेमा प्रतिनिधि सभा सङ्ख्यालाई हामीले भनिसक्यौँ र यो पनि आइसकेको छ।
त्यो आइसकेको छ।
र हामी स्थानीय निर्वाचनलाई दलविहीन बनाउने हाम्रो चाहिँ अभिष्ट रहनेछ र जसले गर्दाखेरि स्थानीयको विकासको कामहरूमा अवरुद्ध नहोस् भन्ने यसको हाम्रो चाहिँ आशय रहनेछ। र बेजिल्लाबाट भोट दिने र सँगसँगै विदेशबाट पनि निर्वाचनमा मत हाल्न पाउने कुरालाई हामीले यहाँ राखेका छौँ। र त्यसै गरी यो नो भोटको विकल्प राख्नुपर्छ अब आउने चाहिँ निर्वाचनमा भनेर त्यसलाई पनि हामीले अगाडि सारेका छौँ। र सँगसँगै भ्रष्टाचारीलाई आजीवन कारावास सँगसँगै आजीवन कारावासको सँगसँगै उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि यहाँ हामीले राखेका छौँ। त्यसै गरी यो उज्यालो हटलाइन, जसरी उजुरी चाहिँ गुणस्तरीय उजुरी प्राप्त होस् भन्ने हिसाबले डिजिटल्ली हामीले त्यसलाई प्रविधिलाई प्रयोग गर्नुपर्छ भनेर राखेका छौँ। र सँगसँगै यो हटलाइनमा प्राप्त सूचना अथवा जसले उजुरी गरेको थियो उसको उजुरीको आधारमा घटना चाहिँ अन्तिम अदालतबाट स्थापित भयो भने उसलाई राज्यले प्राप्त हुने, राज्यमा प्राप्त हुने रकमबाट फैसलाबाट ठहर भएको रकमको 5% रकम चाहिँ उजुरीकर्तालाई दिने हामीले प्रावधान गरेका छौँ। र त्यसै गरी अनलाइनबाट सार्वजनिकरण गर्ने अध्यक्षले अघि बताइसक्नु भएको छ। र अर्को जलस्रोतको क्षेत्रमा हामीले 1000 किता सम्पूर्ण घर परिवारलाई प्राथमिकता सेयर मूल्यमा कम्तीमा 1000 किता जलविद्युत आयोजनाको सेयर उपलब्ध गराइने र गरिब परिवारलाई प्राथमिक सेयर किन्न सहुलियत ऋण उपलब्ध गराउनुका साथै योजना निर्माणका क्रममा श्रमिकको श्रमलाई सेयरमा पनि रूपान्तरण गर्न सक्ने यसमा प्रावधान राखिएको छ। र जनताको जलविद्युत कोषमा हामीले जसरी प्राप्त हुन्छ त्यो पैसाबाट चाहिँ 20% रकम जनताको जलविद्युत कोषमा स्थापित गरेर स्थानीय रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जनामा हामीले खर्च गर्ने को व्यवस्था गरेका छौँ। र त्यसै गरी जलविद्युत निर्यातबाट राष्ट्रिय समृद्धि कोषमा राख्नको लागि प्रोभिजन गरिएको छ र त्यसको लागि जलविद्युत निर्यातबाट प्राप्त 15% रकम चाहिँ राष्ट्रिय समृद्धि कोषमा राख्ने व्यवस्था गरिएको छ। र 2045सम्ममा यो 35सम्म 25,000 मेगावाट र 45सम्म 40,000 मेगावाट राख्ने हामीले एउटा लक्ष्य राखेका छौँ। र त्यसै गरी स्वास्थ्य क्षेत्रमा गर्दाखेरि हामीले मोबाइल क्लिनिक र टेलिमेडिसिनको व्यवस्था यसमा गरेका छौँ। र सँगसँगै मनोचिकित्सा अहिले बृहत्तर रूपमा बढ्दै गएको हुनाले मानसिक स्वास्थ्यको परामर्शको रूपमा पनि उपलब्ध गराउने राखेका छौँ। सँगसँगै यो प्राथमिक स्वास्थ्यमा अनि निःशुल्क स्वास्थ्य, हरेक नागरिकलाई निःशुल्क स्वास्थ्यको पनि यसमा परिकल्पना गरिएको छ। र सँगसँगै यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा एक विशेषज्ञ राख्ने, जसमा चाहिँ प्राथमिकता हाड जोड्ने, स्त्री रोग र बाल रोगका विज्ञलाई स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी शिक्षालाई पनि निःशुल्क गर्ने लक्ष्य राखिएको छ र कमाउँदै पढ्दै भनेर एउटा प्रावधान हामीले राखेका छौँ कि +2 को पाठ्यक्रममा 50% व्यावसायिक सिप विकासलाई अनिवार्य गरी सरकारी तथा अनौपचारिक क्षेत्रमा 100 दिनसम्म इन्टर्नसिप व्यवस्था गरिनेछ र यसका लागि प्रत्येक विद्यार्थीलाई मासिक 10,000 रुपियाँ बराबरको श्रम बजार प्रवेश उत्प्रेषण भत्ता दिने व्यवस्था गरिएको छ। अब चाहिँ सार्वजनिक निकायहरूमा काम गर्ने युवाहरूलाई पनि 100 दिनको वर्षको चाहिँ 100 दिन न्यूनतम काम दिँदाखेरि त्यसको लागि उहाँहरूले चाहिँ मासिक रूपमा चाहिँ यो 10,000 प्राप्त गर्नुहुनेछ। र शिक्षा बचत कोष भनेर 15,000को शिक्षा बचत कोष राख्ने व्यवस्था गरेको छ र त्यो 18 वर्ष पुगिसकेपछि त्यसबाट ब्याजबाट प्राप्त भएको रकमलाई समेत संयुक्त रूपमा एकमुष्ट प्राप्त गरेर उनीहरूको शिक्षा र यो चाहिँ सिप विकासमा चाहिँ खर्च गर्ने गरी त्यो परिकल्पना गरेको छ।
जन्मनासाथ
जन्मनसाथ है, यो चाहिँ जन्मनसाथ 15,000को चाहिँ बचत खाता खोल्ने व्यवस्था गरिनेछ।
तपाईँ ब्याङ्किङमा पनि छ।
अनि ब्याङ्क एकाउन्टमा उहाँहरूको पैसा जन्मनासाथ पैसा चाहिँ ब्याङ्क एकाउन्टमा जम्मा हुन्छ र त्यो जम्मा भएको रकम चाहिँ 18 वर्ष पुगिसकेपछि त्यो बच्चाको शिक्षा र उसको सिप विकासमा चाहिँ खर्च गर्ने प्रावधान राखिनेछ। र अर्को चाहिँ स्मार्ट स्कुलको अवधारणा ल्याएको छ। प्रत्येक विद्यालयमा एक डिजिटल कक्षा, इन्टरनेट, डिजिटल पुस्तकालय सहित 10 कक्षासम्म गुणस्तरीय शिक्षाको व्यवस्था मिलाउने गरिएको छ। र कृषिको क्षेत्रमा किसानलाई प्रत्यक्ष अनुदान दिने व्यवस्था गरिएको छ। डिजिटल आइडी मार्फत सिँचाइ, मल, बिउ र बिमाका लागि दिने अनुदान सिधै किसानको खातामा जाने व्यवस्था गरिएको छ र यसले गर्दाखेरि यो बिचको बिचौलिया त्यहाँबाट घट्ने सम्भावना बढ्छ भन्ने लागेको छ।